सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी डेरिभेटिभको फेरि अर्को क्वेसन लिएर आएका छौँ। क्वेसन यस्तो रहेको छ, dy by dx छ, find dy by dx when y equals to 1 by root under ax square plus bx plus c रहेको छ। र अब यसको सोलुसन गरौँ। सोलुसन गिभन के छ, y equals to 1 by root under ax square plus bx plus c रहेको छ।
FIFA World Cup bracket is taking shape now. It is taking shape nicely now. म लेफ्टतिरको ब्राकेटको कुरा गरिसकेको थिएँ। लेफ्टतिरको ब्राकेटको कुरा गर्दै गर्दा जर्मनी ठुलो अपसेट भयो। मोरक्को नेदरल्यान्ड्स पनि नेदरल्यान्ड्स अगाडि आउँछ कि जस्तो थियो, तर मोरक्को ह्याड अनदर आइडिया। र अहिले चाहिँ हामी कुरा गरौँ right side of the bracket.
अब यसलाई चाहिँ एकपल्ट रुटलाई चाहिँ 1 बाई 2 को टर्ममा लगाउँ। 1 by ax square plus bx plus c को पावर 1 बाई 2, रुटलाई 1 बाई 2 लेख्न पाइयो पाइएन, पाइयो नि त हो किन? किनकि थाहा छ हामीलाई यो भनेको रुट भनेको 1 बाई 2 हुन्छ हो किन? यहाँ केही छैन, यो 2 छ भन्ने ठाउँमा नि के रुट हुन्छ भने चाहिँ 1 बाई 3 हुन्छ, अर्थात् फोर्थ रुट छ भने चाहिँ 1 बाई 4 हुन्छ। यस्तो यो सामान्य कुराहरू यो थाहा छ हामीलाई पहिले नै। अब डिफ्रेन्सिएट भन्दा पनि एकपल्ट फेरि अझ माथि लगाउँ यसलाई, डिनोमिनेटरलाई चाहिँ न्युमिनेटरमा लगाउँ। Ax square plus bx plus सीको पावर माइनस 1 बाई 2 हुने भयो कि होइन? त्यो कसरी हुन्छ त भन्दा हामी इन्डिसेसको ल थाहा छ नि होइन, 1 बाई एक्सको पावर एन छ भनेपछि एक्सको पावर माइनस एन हुन्छ कि हुन्न? अर्थात् एक्सको पावरले थाहा छ होला, 1 बाई एक्सको पावर एन भनेको एक्सको पावर माथि जान्छ पावरमा माइनस एन हुन्छ हो किन? हो त्यस्तै अब हेर्नु त मैले त्यही गरेँ, एक्सको पावर एन जस्तो छ छैन, एक्सको पावर एन जस्तो छ, त्यही भएर मैले के गरेँ, ax square plus bx plus सीको पावर माइनस 1 बाई 2 गरिदिएँ, किनकि माइनस एनमा लगाएको छु मैले माथि हो किन? त्यस्तै नै गरेँ। अब यसलाई डिफ्रेन्सिएट गरौँ, डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु, अब के को रेस्पेक्टमा गर्न पऱ्यो, एक्सको रेस्पेक्टमा गर्न पऱ्यो, किनकि डिवाई बाई डिएक्स भने हो किन, एक्स गर्न पऱ्यो। Dy by dx equals to के हुने भयो, डी बाई डिएक्स के छ, ax square plus bx plus सीको पावर माइनस 1 बाई 2 छ छैन फङ्सन, त्यही नै छ, मैले त्यही गरेँ। अब फेरि यसलाई डिफ्रेन्सिएट गरौँ। अब हाम्रो त एउटा फर्मुला छ नि हो किन, डेरिभेटिभ अफ एक्सको पावर एन भनेको के हुन्छ, n एक्सको पावर एन माइनस 1 हुन्छ कि हुन्न? अब यो कस्तो बेला युज गर्ने भनेपछि यहाँ एक्स छ भने पनि यहाँ एक्सको रेसमा गर्नु छ भने मात्र बल्ल यो फर्मुला लाग्ने नि त हो किन? अब यहाँ त छैन, किनकि यहाँ त त्यो त हामीले सिधै त्यो फर्मुला त लगाउनै सक्दैनौँ, किनकि अब यसलाई चाहिँ चेन रुल लगाएर अगाडि ax square plus bx plus सीले डेरिभेटिभ गरेर बल्ल मात्र यो फर्मुला युज गर्न सक्छौँ। अब गरौँ त्यसलाई, derivative of ax square plus bx plus सीको power minus 1 by 2 whole divide by derivative of, अब यही फङ्सन राख्न पऱ्यो भन्दा बल्ल पो यो फर्मुला युज गर्न सकिन्छ। अब यहाँ एक्स छ भने यहाँ पनि एक्स हुन पऱ्यो पर्ने, अब हो यहाँ एक्स जस्तो यो छ भने चाहिँ अब मुनि पनि एक्स हुन परेको परेन, ax square plus bx plus c हुन परेको परेन, पऱ्यो। अब यो भएपछि मात्र बल्ल अब हामीले त्यो फर्मुला युज गर्न सक्छौँ। अब यो त हामीले थप्या हो कि अब यहाँ त यो त छैन, अब यसलाई क्यान्सल गर्नलाई के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। Ax square plus bx plus c भयो होल डिभाइड बाई, अब फेरि डिएक्स हो किन, अब बल्ल डिएक्स, यो डिएक्स चाहिँ यहाँ गयो बल्ल, यो भनेको चेन रुल भन्छ कि यसलाई चाहिँ हो किन। चेन रुल भनेको कस्तो भन्दा जस्तै डिवाई बाई डिएक्स, यो चाहिँ धेरै नै रिपिट भइराख्ने कुरा हो। जस्तै अब फङ्सन टीको टर्ममा छ भने चाहिँ वाइ बराबर टीको टर्ममा छ भने चाहिँ dy by dt dot dt by dx हो, यसलाई भन्छ चेन रुल। यो नै हाम्रो चेन रुल हो, त्यो यस्तै नै यसलाई नै भन्छ चेन रुल। बट अब हामीले के गर्नु पर्यो, अब हाम्रो यो चाहिँ बल्ल यो फर्मुला युज गर्न पाइयो बल्ल हो किन, किनकि यहाँ एक्स भन्ने बेला तल एक्स छ बल्ल मात्र बल्ल n times x power n minus 1 use गर्न पाउँछौँ हो। अब एन भने यहाँ कति छ, माइनस 1 बाई 2 छ, 1 बाई 2 छ। अब एक्स भने के छ, Ax square plus bx plus c छ छैन हो। अब माइनस 1/2 भनेको एन भयो। अब फर्मुलाको माइनस वानको वान फर्मुलाको हो कि त्यही नै लेखेँ मैले डट। अब चाहिँ यसलाई चाहिँ म अब सम रुल लगाएर यसलाई चाहिँ खोल्छु। Derivative of ax square by dx plus derivative of bx by dx plus derivative of c by dx हो कि होइन? यो मैले केही पनि गरेको छैन, यो जस्ट सम रुल लगाएर मैले खुलाएको मात्र हो है त। इक्वल्स टु अब के हुने भयो, minus 1/2 ax square plus bx plus सीको पावर माइनस 3/2 हुने भयो कि भएन? अब यो थाहा छ, सामान्य कुरा, अल्जेब्राको कुरा हो। माइनस 1/2 माइनस 1 छ भने के हुन्छ? अब 2 एलसिएम आउने भयो, माइनस 1 माइनस 2 भनेपछि कति हुन्छ? माइनस 3/2 हुने भयो। त्यही नै लेखेँ मैले, सामान्य कुरा। र अब चाहिँ ए भनेको चाहिँ कन्सट्यान्ट भयो, कन्सट्यान्ट अगाडि आउने भयो हो कि न? ए टाइम्स अब ए डेरिभेटिभ अफ एक्स स्क्वायर भनेको के हुन्छ? टु एक्स हुन्छ हुन्न? टु एक्स प्लस अब डेरिभेटिभ अफ बिएक्स भनेको बी मात्रै हुने भयो कि होइन? भयो, एक्सको वान भइहाल्यो। डेरिभेटिभ अफ सी भनेको जेरो भयो हो किन? कन्सट्यान्ट त मैले धेरै पटक भनेको छु हो किन? हामीले फर्स्ट फर्मुलामै भनेको थियौँ, फर्स्ट पार्टमै डेरिभेटिभ अफ सी भनेको के हुन्छ? जेरो हुन्छ। यो सी भनेको कन्सट्यान्ट हो, त्यही नै हो। धेरै कुरा त्यो पहिल्यै कुरा रिपिट भइरहेको। अब 1/2 अब माइनसमा छ, म यसलाई तल झार्छु। Ax square plus bx plus सीको पावर 3/2 हो कि होइन? 3/2 र अब तल आउँदा यस्तो 3/2 हुन्छ, किनकि अघि नै हामीले लेखिसक्यौँ वान बाई एक्सको पावर एन भनेको माइनस एक्सको पावर माइनस एन हुन्छ कि हुन्न? इन्डिसेसको ल यो 9मा 8मा पढेको कुरा हो किन? त्यही नै गरेँ मैले। माइनस माथि माइनसमा छ भने डिनोमिनेटरमा आउने बेला चेन्ज भएर प्लसमा आइदिन्छ, मैले त्यही नै गरेँ। र अब यो भित्रको हेरौँ, टु एएक्स प्लस बी हो कि होइन? यति बच्यो। और अब हाम्रो एन्सर आइसक्यो, minus twice ax plus b whole divide by two times of ax square plus bx plus सीको पावर 3/2। यही नै हाम्रो के हो त? डिवाई बाई डिएक्स हो। ल, यही नै हाम्रो फाइनल एन्सर भयो। हस् त, thank you, आजलाई यति।